लमही खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थालाई उपभोक्तालाई खास गरी सर्वसुलभ तरिकाले सेवा दिने, प्रविधिसँग जोड्ने र खानेपानी उपभोक्ताको घर दैलोमा 24 घन्टा पुर्याउन पर्छ भन्ने अभिप्रायले म चाहिँ अहिले सचिव पदमा उम्मेदवार दिएको छु यो लोकतान्त्रिक प्यानलबाट।
3 वर्षको कार्यकालमा तपाईँले गर्नुपर्ने कार्य गर्नुभएको छैन, फेरि गर्छु भनेर आउनु भएको छ। के गर्नुपर्ने छ र त्यस्तो खानेपानीमा अझै?
एकदमै खास उपभोक्तालाई प्रविधिसँग जोड्ने कुरामा कुनै किसिमको कमजोरी कन्जुसाइ नराखेर पनि उपभोक्तालाई जोडेका छौँ र आगामी दिनमा पनि यो 24 घन्टा पानी खुवाउने कुरालाई र सर्वसुलभ तरिकाले पानी खुवाउने कुरालाई हामीले निरन्तर प्रयास राखेर आम उपभोक्ताको घर घरमा आफ्नो चुनावी नारा लिएर गएका छौँ।
झन्डै 5000 भन्दा बढी उपभोक्ताहरू रहेका छन्, यो खानेपानीसँग जोडिएका छन्, उनीहरूको एउटा स्वास्थ्यसँग पनि जोडिएको कुरा हो। र यहाँहरूले जुन यसभन्दा अघिको निर्वाचनमा पनि हिँड्दाखेरि आफ्नो एजेन्डामा राख्नुभएको थियो, हामी चाहिँ यो पानीको जुन चुनाको मात्रा छ यसलाई चाहिँ एकदम निर्मूल गराउँछौँ भन्ने एउटा चाहिँ प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो। त्यो चाहिँ किन अहिलेसम्म किन हटेन सचिवज्यू?
पनि हामीसँग 5500-5600 घरधुरी भइसकेका छन् र 5500-5600 घरधुरी हुँदाहुँदै पनि हामीले उपभोक्ताको धारामा चाहिँ 24 घन्टा पानी पुर्याउन सफल भएका छौँ। यो सम्पूर्ण कार्य व्यवस्थापन कार्य हो। व्यवस्थापन कार्यलाई अहिलेको समितिले एकदमै राम्रो तरिकाले अगाडि बढाएको छ। र अर्को कुरा, उपभोक्तालाई सर्वसुलभ, सहज र अपाङ्ग, विपन्न, एकल महिलाको हकमा पानी खानबाट जो वञ्चित हुनुभएको छ उहाँहरूलाई चाहिँ हामीले स्थानीय वडा भयो, स्थानीय सरकार भयो अथवा खानेपानीकै पहलमा हामीले उहाँलाई निःशुल्क धाराहरू वितरण गरेका छौँ।
दर्शकवृन्द नमस्कार, सीतापथ अनलाइन टेलिभिजनमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मेघन बुढा। दाङ देउखुरीको लमही नगरपालिका वडा नम्बर 5 लमहीमा रहेको लमही खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको यही पौष 27 गते हुन गएको निर्वाचनलाई केन्द्रित राखेर हामी फिल्ड रिपोर्टिङमा आएका छौँ। र फिल्ड रिपोर्टिङमा आउँदै गर्दाखेरि यहाँहरूलाई जानकारी गराउँ, लगभग धेरै प्यानल बनेको छ। त्यसमध्येको लोकतान्त्रिक प्यानलका सचिव हामीसँग यति बेला हुनुहुन्छ, बसन्त आचार्यजी हुनुहुन्छ। हामी ढिला नगरी उहाँलाई जोड्न चाहन्छौँ। उहाँ यति बेला मतदाताहरूको घर दैलोमा हुनुहुन्छ। के छ उहाँका चुनावी एजेन्डाहरू, हामी उहाँलाई जोड्न चाहन्छौँ। आचार्य सर, यहाँलाई स्वागत छ।
एकदम धन्यवाद सर।
फेरि पनि सचिव पदको लागि उम्मेदवारी दिनुभयो, किन?
एकदमै खास गरी अहिले लमही खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थालाई उपभोक्तालाई खास गरी सर्वसुलभ तरिकाले सेवा दिने, प्रविधिसँग जोड्ने र खानेपानी उपभोक्ताको घर दैलोमा 24 घन्टा पुर्याउन पर्छ भन्ने अभिप्रायले म चाहिँ अहिले सचिव पदमा उम्मेदवार दिएको छु यो लोकतान्त्रिक प्यानलबाट।
3 वर्षको कार्यकालमा तपाईँले गर्नुपर्ने कार्य गर्नुभएको छैन, फेरि गर्छु भनेर आउनु भएको छ। के गर्नुपर्ने छ र त्यस्तो खानेपानीमा अझै?
एकदमै खास गरी उपभोक्तालाई 24 घन्टा पानी दिने कुरामा हामी कुनै किसिमको कसुर नराखिकन अहिले पनि हामीले निरन्तर रूपमा 24 घन्टा पानी पुर्याउन सफल भएका छौँ र उपभोक्तालाई प्रविधिसँग जोड्ने कुरामा कुनै किसिमको कमजोरी कन्जुसाइ नराखेर पनि उपभोक्तालाई जोडेका छौँ र आगामी दिनमा पनि यो 24 घन्टा पानी खुवाउने कुरालाई र सर्वसुलभ तरिकाले पानी खुवाउने कुरालाई हामीले निरन्तर प्रयास राखेर आम उपभोक्ताको घर घरमा आफ्नो चुनावी नारा लिएर गएका छौँ र आगामी भविष्यमा र भविष्यका हाम्रा छोरा छोरी नातिहरूले पनि पुग्ने गरेर त्यो किसिमको संरचना निर्माण गर्ने र संरचना निर्माण भएका संरचनाबाट धेरैभन्दा धेरै उपभोक्तालाई समेटेर लमही खाने पानीबाट कुनै किसिमको उपभोक्ता वञ्चित नहोस्, उसले निरन्तर 24 घन्टा खानेपानी पाउन सकोस्, यो चाहिँ हाम्रो मुख्य लक्ष्य नै हो।
झन्डै 5000 भन्दा बढी उपभोक्ताहरू रहेका छन्, यो खानेपानीसँग जोडिएका छन्, उनीहरूको एउटा स्वास्थ्यसँग पनि जोडिएको कुरा हो। र यहाँहरूले जुन यसभन्दा अघिको निर्वाचनमा पनि हिँड्दाखेरि आफ्नो एजेन्डामा राख्नुभएको थियो, हामी चाहिँ यो पानीको जुन चुनाको मात्रा छ यसलाई चाहिँ एकदम निर्मूल गराउँछौँ भन्ने एउटा चाहिँ प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो। त्यो चाहिँ किन अहिलेसम्म किन हटेन सचिवज्यू?
खास गरी यो चुनाको विषयमा अलिकति लमही खानेपानीको समस्याको नै विषय हो, जहाँ पनि हामीले यसलाई धेरै अध्ययन अनुसन्धान गर्दाखेरि खास गरी यो दुई तिनवटा कुराले चुनालाई न्यूनीकरण गर्न सकिँदो रहेछ। यो एउटा भनेको जियोलाइट प्रविधि, त्यो जियोलाइट प्रविधि आफैमा एकदमै महँगो प्रविधि भएको कारणले अलिकति समस्यामा पारेको, र अर्को भनेको मुहान, नयाँ मुहानको खोजी गरेर अथवा बगिरहेको खोलाको पानीलाई लिफ्टिङ गरेर खुवाउने कुरा हो। र त्यो बगिरहेको खोलाको पानीलाई लिफ्टिङ गर्ने कुरामा हामी एकदमै लागि परेका छौँ अध्ययन अनुसन्धानमा। र अर्को कुरो नयाँ मुहानको खोजी अन्तर्गत अहिले तत्कालीन समितिले नै तिनवटा डिप बोरिङ नयाँ ठाउँमा खनेर त्यो डिप बोरिङबाट पानी निकाल्ने योजना भइरहेको छ र त्यो मध्येको दुईवटा डिप बोरिङ गाडिसकेका छन् र आशा गरौँ ती डिप बोरिङबाट आउने पानीमा चुना नहोला।
अब तपाईँले 1 2 3 बताउनुहोस्, तपाईँको यस अघिको 3 वर्षको कार्यकालमा गरेका कार्यहरू के हो, उपभोक्ताले किन अब तपाईँलाई फेरि पनि मत दिने? तपाईँ निर्वाचन अभियानमा यसरी चाहिँ घर दैलो हिँड्दै गर्दाखेरि उपभोक्ताले के का लागि गर्ने, के गर्नुभयो र अब के गर्ने योजना बनाउनु भएको छ र दिने मत यहाँलाई?
1 2 3 मा भन्दाखेरि मेन कुरो हामीले अहिले पनि वर्तमान संरचना भनेको 2700 को संरचना हो। त्यो संरचनामा अहिले पनि हामीसँग 5500-5600 घरधुरी भइसकेका छन् र 5500-5600 घरधुरी हुँदाहुँदै पनि हामीले उपभोक्ताको धारामा चाहिँ 24 घन्टा पानी पुर्याउन सफल भएका छौँ। यो सम्पूर्ण कार्य व्यवस्थापन कार्य हो। व्यवस्थापन कार्यलाई अहिलेको समितिले एकदमै राम्रो तरिकाले अगाडि बढाएको छ। र अर्को कुरा, उपभोक्तालाई सर्वसुलभ, सहज र अपाङ्ग, विपन्न, एकल महिलाको हकमा पानी खानबाट जो वञ्चित हुनुभएको छ उहाँहरूलाई चाहिँ हामीले स्थानीय वडा भयो, स्थानीय सरकार भयो अथवा खानेपानीकै पहलमा हामीले उहाँलाई निःशुल्क धाराहरू वितरण गरेका छौँ, खानेपानीबाट वञ्चित गराएका छन्। यो कुरा राख्न चाहेँ। र अर्को कुरा, उपभोक्तालाई प्रविधिसँग जोड्ने कुरामा अनलाइन पेमेन्टका कुराहरू हिजो हातले मिटर रिडिङ गरिन्थ्यो भने अहिले सिस्टमबाट मिटर रिडिङ गर्ने प्रविधि चलाएका छौँ, जसले गर्दाखेरि मिटर रिडरलाई पनि सहज भएको छ, कार्यालय व्यवस्थापन गर्न पनि सहज भएको छ, कम कर्मचारीले पनि काम गरेका छन्। कर्मचारी व्यवस्थापन हुँदाखेरि संस्थाको ठुलो आर्थिक रूपले पनि संस्थालाई फाइदा पुगेको छ। र यिनी कुरालाई मुख्यतः मैले अघिल्लो समितिमा गरेको कुराहरू बढी थियो र अहिले पनि अब आयो भने निर्वाचित भएर हजुरहरूले जिताउनु भयो भने चाहिँ उपभोक्तालाई सर्वसुलभ तरिकाले सेवा दिने, उपभोक्तालाई प्रविधिसँग जोड्ने र थोरैभन्दा थोरै कर्मचारीबाट कार्यालय सञ्चालनमा व्यवस्थापन गर्ने मुख्य मेरो एजेन्डा हुनेछ। र हाम्रो लोकतान्त्रिक प्यानल जुन विनोद कुमार पाण्डेज्यूको नेतृत्वमा भएको टिम छ, यो टिमले नै त्यो कुरालाई एकदमै फोकस गरेर अगाडि बढ्नेछ। उपभोक्तालाई कुनै पनि हालतमा पैसाको कारणले अथवा विभिन्न राजनीतिक कारणले, सामाजिक कारणले पानी खुवाउनुबाट हामीले वञ्चित गर्ने छैनौँ। यो कुरा हाम्रो टिमको प्रतिबद्धता हो।
यहाँहरू एकदमै निर्धक्क हुनुहुन्छ, तपाईँहरू निर्वाचित हुनुहुन्छ, तपाईँको टिम?
एकदमै हाम्रो टिम फिल्डमा खटिसकेको छ, हाम्रो जित सुनिश्चित छ र हामी र हाम्रो जस्तो प्यानलको जुन चुनावी नारा लिएर उम्मेदवार उठ्नु भएको छ, उहाँहरू एकदमै आफ्नो व्यक्तित्व उच्च राख्ने खालका उम्मेदवारहरू हुनुहुन्छ। उहाँले समाज र सामाजिक रूपमा विभिन्न खाले योगदानहरू दिनुभएको छ र सामाजिक रूपमा दिएको योगदानको आधारमा र उहाँले गरेको कामको आधारमा आम उपभोक्ताले त्यो कुराको मूल्याङ्कन गर्नुहुनेछ र त्यो कुराको मूल्याङ्कन गरेर हामीलाई यो लोकतान्त्रिक प्यानलको जुन टिम छ, 9 जनाको टिम, यो टिमलाई चाहिँ अत्याधिक अत्याधिक मतले विजय गराउनुहुन्छ र तपाईँहरूले दिएको मतलाई हामीले खेर जान दिने छैनौँ। तपाईँले दिएको मतलाई हामीले सदुपयोग गर्नेछौँ। तपाईँले दिएको मतलाई हामीले तपाईँको पानी खाने जुन एउटा जिम्मेवारी हो अथवा अधिकार हो, त्यसलाई हामीले 100% सुरक्षित गरेर लानेछौँ। यो कुरा म राख्न चाहन्छु।
यहाँहरू एकदमै व्यस्त हुनुहुन्छ, यति बेला घर दैलोमा हुनुहुन्छ। यहाँहरूको चाहिँ आफ्नो प्रचार प्रसारलाई पनि तीव्र पारिरहनु भएको छ। आजदेखि साइट सुरु भएको छ क्यारे होइन। जे होस् यहाँहरूको चाहिँ अग्रिम विजयको सफलताको शुभकामना हाम्रो टिमले दिन चाहन्छ। यहाँहरूको यहाँ लगायत यहाँको टिमको विजेताको हामी सफलताको शुभकामना दिँदै अमूल्य समय दिएर संवादमा जुटिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
र धन्यवाद मेघमानजी, खास गरी सीतापत्र दैनिकलाई पनि मैले धन्यवाद दिन चाहेँ। हामी जस्तो उम्मेदवारहरूलाई एउटा प्रचार प्रसारको माध्यमबाट जुन प्लेटफर्म तयार पारेर एउटा यो अभियान चलाउनु भएको छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा तपाईँको साथ सहयोग भूमिका एकदमै ठुलो रहेको छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र विशेष विशेष धन्यवाद मेघमानजी तपाईँलाई पनि। ल धन्यवाद।
हस् हस्, thank you so much.
ल।
हामी यति बेला निरन्तर लमही खानेपानीको निर्वाचन हुन गइरहेको छ। यही पुस 27 गते, पुस 27 गतेको दिन यहाँका उपभोक्ताहरूले मतदान गर्दै हुनुहुन्छ। कसलाई दिनुहुन्छ मत त्यो हेर्न बाँकी नै छ। निरन्तर हामी यहाँहरूको माझमा रहनेछौँ। सम्पूर्ण प्यानलका उम्मेदवारहरूसँग हामी जोडिनेछौँ। लमही खानेपानीलाई अझै शुद्ध खानेपानी खुवाउनको लागि, यहाँका उपभोक्ताहरूलाई पानी खुवाउनको लागि के छन् अझै विशेष एजेन्डाहरू, हामी यस विषयमा पनि विशेष गरेर हामी जोडिनेछौँ, कुराकानी गर्नेछौँ। यति बेला प्राविधिकमा हुनुहुन्छ नवराज गुरुङ अनि म छु मेघमन बुढा। निरन्तर सिरापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नु। नमस्कार।